ल बेल टावर हाम्रो चर्च। ल जिसु बराई, गुड मर्निङ, पेबलो, नमस्ते, welcome or welcome back to my YouTube channel Anand Tamang Vlogs. सबैजना सन्चै होला, म पनि सन्चै नै छु हजुरहरूको माया अनि साथ सपोर्टले। र आजको भ्लग चाहिँ के हुन्छ भनेदेखिलाई मेरो पछाडि देख्नुहुँदैछ यो चर्च, हाम्रो चर्च कालिम्पोङ सेन्ट ट्रिजा चर्च है। र आज म चर्च आएको र भ्लग पनि स्टार्ट गरिरहेको छु यो चर्चबाटै। र आजको मेरो भ्लग हुनेछ वेडिङ सेरेमनी। र आजको भ्लगमा हजुरहरूलाई म देखाइरहेको छु हाम्रो चर्चको बिवाहको आशिष है। र हाम्रो क्याथोलिक धर्मविधि अनुसारले हाम्रो चर्चमा बिहाको आशिष कसरी हुन्छ अलिअलि क्लिप्सहरू, अलिअलि झलकहरू तपाईँलाई देखाउने छु है त। यस्तै हुनेछ आजको मेरो भ्लग, वेडिङ सेरेमनी भ्लग है त। आज हाम्रो एकजना चर्चको बाबु समाजको एकजना बाबुको परिवारमा भनौँ न एउटा बिहाको माहौल भएर छ, उहाँको छोरीको बिहा आज। र हामी सम्पूर्ण सन्त तेरेजा पल्लीका बाबु समाजलाई नै निम्त्याएको छ, यहाँ क्वायर पनि गरिदिनु भनेर, साथसाथै बिहामा पनि एटेन्डेन्स छ हाम्रो है। र आजको भ्लग वेडिङ सेरेमनी भ्लग कालिम्पोङ हाम्रो सेन्ट ट्रिजा पल्लीका बाबु समाजको एकजना छोरीको बिहाको आशिष हुन गइरहेको छ हाम्रो सेन्ट ट्रिजा पल्लीमा। यही आजको भ्लगमा तपाईँलाई देखाउनु छु र अलिअलि क्वायरको पनि तपाईँलाई क्लिप्सहरू देखाउनु चाहिँ हामी बाबुहरूलाई पनि, बाबुहरूलाई विशेष गरेर चाहिँ आजको क्वायर पनि गरिदिनु भनेर उहाँले रिक्वेस्ट गर्नुभएको थियो र आज हामी यो क्वायर पनि गरिरहेको छौँ है त। अन्तसम्म बनेर हेरिदिनु होला। र भन्नुपर्दा यो हाम्रो चर्चको बाबु समाजको एउटा ग्रुपको थिम सङ पनि रेडी पारिँदैछ, जसको शब्दकार हुनुहुन्छ प्याट्रिक सितलिङ दाजु। उहाँले एउटा गीत रच्नु हुँदैछ र त्यो गीत चाहिँ हामी बाबु समाजको थिममा बनाउनेवाला छौँ। त्यो गीतको गायक स्वयं मेरो स्वरमा पनि हुनेछ। हामी दुईजना या तिनजना भएर त्यो गीत पनि रेडी गरिरहेछौँ र सायद भोलि यसको रेकर्डिङ पनि हुनेवाला छ। त्यो रेकर्डिङ गरेको पनि तपाईँहरूलाई साझा गर्नेछु त। हवस् त, आजको वेडिङ सेरेमनी यहाँबाट स्टार्ट गर्ने है त। Till then keep watching. ल एन्ट्री गरौँ। ल यहाँ चाहिँ दुई जोडा जोडीको लागि तयार पारेको छ है। र हाम्रो क्वायर चाहिँ यहाँ आजको क्वायर हामी बाबुहरूलाई नै दिएको छ। क्वायरको लागि तयार हुँदैछ। ल जिसु बराई बाबुहरू, जिसु बराई, जिसु बराई बाबुहरू। यहाँ हुनुहुन्छ हाम्रो प्याट्रिक सितलिङ दा। अघि मैले जो भन्दै थिएँ नि, बाबु समाजद्वारा एउटा बाबु समाज थिममा एउटा गीत रेकर्डिङ हुन गइरहेछ उहाँको, जुन चाहिँ गीत चाहिँ उहाँको शब्दमा लेखिएको गीत र चाँडै नै आउनेछ तपाईँहरूको समक्ष। हेर्दै गर्नुहोला आनन्द तामाङ भ्लग चाहिँ, किप वाचिङ। लो क्वायर, आजको क्वायर ग्रुपमा हामीले कर्म दाजु, जिसु बराई दाजु, काजी भाइ, नर्बर्ट दाजु, जोसेफ दाजु, रबिन दाजु, अनिल दाजु, प्याट्रिक दाजु लगायत म अनि अझै हाम्रो टोली, हाम्रो बाबु समाजको केही बाबुहरू अझै आउँदैछन्। आजको भ्लग वेडिङ सेरेमनी भ्लग है, हेर्दै गर्नु। दुई जोडा जोडीको लागि तयार पारिएको आजको बिहाको आशिषको लागि है त।
चाँडै नै हाम्रो यो बाबु समाजको एउटा बाबु समाज थिममा गाना तयार पारिएको छ। यसको चाँडै नै रेकर्डिङ हुनेछ र रेकर्डिङ गरेको भ्लग पनि तपाईँहरूलाई देखाउनेछु है त। प्रतीक्षा साँच्नुहोस्, बाबु समाजको थिममा एउटा नयाँ गीत, भजन गीत आउनेवाला छ है त। Till then, stay tuned, keep watching. Okay guys, बेहुला बेहुलीको गाडी चाहिँ आइपुगिसक्यो चर्चमा है। र अहिले फिलहाल चाहिँ बेहुला बेहुलीलाई कन्फेसनमा लगेर राखेको छ है। उहाँहरूले अब अहिले गरेको कन्फेसन हुँदैछ र त्यसपछि हल्का तपाईँहरूलाई विधि अनुसारले बिहाको आशिषको केही क्लिप्सहरू देखाउँदै लानेछु है त। अहिले चाहिँ बिहाको आशिष अगाडिको कन्फेसन हुन गइरहेछ है।
आजको यो पवित्र विधिको सुरुवातमा म राजन र उहाँको परिवारलाई स्वागत गर्न चाहन्छु। आजको यो पवित्र विधि हाम्रो धर्मको भाषामा सबभन्दा ठुलो, हाम्रो विश्वासको मूल ढुङ्गा नै यो पवित्र मिसा बलिदान। र मिसा बलिदान
आफै खल्लो भइदियो, केले यसलाई नुनिलो बनाउने? बाहिर फ्याँकिनु, मानिसको पाइताला मुनि कुल्चिनु बाहेक यसको अरू केही काम रहँदैन। तिमीहरू संसारका ज्योति हौ। पहाडमाथि बस्ने राख्दैनन्, राख्छन् त दीपदानीमाथि, घरभरिका सबैलाई उज्यालो दिनु। त्यस्तै तिमीहरूको उज्यालो पनि मानिसहरूको अघि प्रकाशमान होस्, उनीहरूले तिम्रा असल कार्यहरू देखेर।
उद्देश्य चाहिँ यो सब्जीमा हाल्दा यसरी नै तपाईँ पनि त्यो नुन भएर एकअर्काको जीवनमा जीवन निभाउनु पर्यो है, यसरी नै भन्नुभयो। र आजको यो अब ठुलो विधि सुरु गर्नु आँटेको संस्कार जीवन तपाईँको, र यो जीवन सुरु गर्दा हामी यो संसार तपाईँहरूले ईश्वर वचन सुन्नुभयो। यही ईश्वर वचनद्वारा ईश्वर हामीलाई मानव प्रेम तथा विवाहको महत्त्व बुझाउनुहुन्छ। अब म धर्ममण्डलीको नाममा तपाईँहरूको इच्छा कस्तो छ सो प्रश्न गर्दैछु। राजन र जेनिफर, के तपाईँहरूले सरखा बिना राजी खुसीले विवाह गर्न तयारी र विचार गर्नुभएको हो?
ज्यू।
तपाईँहरू पतिपत्नी भएर एक दोस्रोलाई जीवनभर प्रेम अनि आदर गर्न तयार हुनुहुन्छ?
ज्यू, हामी तयार छौँ।
तपाईँहरू भविष्यमा हुने आफ्नो सन्तानलाई ईश्वरको वरदान मान्नु, तिनलाई प्रेमपूर्वक ग्रहण गर्नु तथा ख्रीष्ट औ उहाँको मण्डलीको नियमअनुसार तिनको पालन पोषण गर्न तयार हुनुहुन्छ?
जेनिफर, म तपाईँलाई मेरो पत्नी मान्दछु। म प्रतिज्ञा गर्दछु कि दुःखमा होस् या सुखमा, म जीवनभर तपाईँको साथमा बस्नेछु। म तपाईँलाई साँचो प्रेम अनि आदर गर्नेछु।
राजन, म जेनिफर तपाईँ मेरो पति मान्दछु। म प्रतिज्ञा गर्दछु कि दुःखमा होस् या सुखमा होस्, म जीवनभर तपाईँको साथमा बस्नेछु। म तपाईँलाई साँचो प्रेम अनि आदर गर्नेछु। राजन, मेरो प्रेमको चिन्ह अनि साथको चिन्ह यो औँठी दिनुहोस्। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा।
प्रार्थना गर्दैछौँ जो आज विवाह संस्कारद्वारा आफ्ना पतिसँग एक भएकी छिन्। हे प्रभु, हाम्रा भाइ बहिनी राजन र जेनिफर माथि कृपा दृष्टि राख्नुहोस्। यिनीहरू एक दोस्रोप्रति निस्वार्थ जीवन बिताउन सकुन्। तपाईँबाट पाएको सन्तानले यस परिवारलाई उज्जवल पारोस् अनि धर्ममण्डलीको वृद्धि गरोस्। हे प्रभु, यिनीहरूले सुखमा तपाईँको स्तुति गरून् अनि दुःखमा तपाईँलाई खोजुन्।
आजको क्वायर ग्रुप हाम्रो बाबु समाजको थिम सङ एउटा चाँडै आउन आँटेको छ, जसको रचना चाहिँ हाम्रो यहाँ प्याट्रिक सिटिङ दाइले गर्नुभएको छ। बाबु समाजको एउटा थिम सङ हेर्दै गर्नुहोला। आनन्द तामाङ भ्लग्स। बाबु समाजद्वारा मातापिता अनि आजको नयाँ जोडा कपल्सहरूलाई। ल साथीभाइ, आजको वेडिङ सेरेमनी चर्चमा बिहाको आशिष यहाँ चाहिँ समाप्त भयो। अब यसको मेन रिसेप्सन चाहिँ उहाँको वासस्थान घरमा नै हुनेछ। मेन रिसेप्सन चाहिँ आजको बिहाको आशिष चाहिँ हाम्रो चर्च सन्त तेरेजा पल्लीमा सम्पन्न भयो। र यसको मेन रिसेप्सन चाहिँ तपाईँहरूलाई उहाँहरूको बेहुलीको घरमा उहाँको रेसिडेन्समै हुनेछ रिसेप्सन चाहिँ। हामी पनि गइरहेछौँ, तपाईँहरूलाई पनि लिएर जाने र त्यहाँको माहौल के कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउनेछु है त। Till then keep watching. ल, आजको हाम्रो यो बिहाको आशिषको बेहुलीको आपा हुनुहुन्छ, आपालाई मेरो भ्लगमा स्वागत छ र एकदमै एकदमै उहाँलाई एकदमै बधाई छ हाम्रो आजको बेहुलीको आपा है। र मेन रिसेप्सन अघि मैले भन्दै थिएँ उहाँको घरैमा मेन रिसेप्सन छ र हामी बाबुहरू पनि उहाँको घरमा गइरहेको छौँ, तपाईँहरूलाई पनि लिएर जाने है त। टिल then हेर्दै गर्नुहोला आनन्द तामाङ भ्लग्स। आपा खुसी छ आज बेहुलीको आपा, किन खुसी नहोस् है? ज्वाइँ पनि राजे नै नाम परेछ है। ल,
रेजिन हो खासमा।
ए रेजिन हो,
जेइएन।
ल जाउँ जाउँ जाउँ, ल लागौँ गाइस।
दुईजना दाजुहरूलाई भनेको म।
ल जाउँ बाबुहरू जाउँ। जाने भनेको होइन? जाउँ न अन्त, जाउँ भन्दैछ त अन्त। ल जाउँ।
दाजु जानुहुन्छ नि, मसँग जानुहुन्छ? म लान्छु।
ल जाउँ बाबुहरू, अब फेरि बिहा घरमा जाने। ल साथीभाइ, तल रिसेप्सनमा भेटौँ अब। आमामा, तात्तेछ त गाडी त, घाम त त्यस्तो छैन, तर पनि घाम त नलागे पनि गाडी तातिरहेको छ। ल गाइस, अब सबैजना बेहुलीको घरमा भेला हुने र हामी बाबुहरू सबै पनि त्यहीँ जाने है। तपाईँहरूलाई पनि लिएर गएको, तलै भेटौँ है त, घरकै माहौलै तपाईँहरूलाई देखाउनेछु। बेहुलापट्टिबाट हो तपाईँहरू हो?
ए, बेहुलापट्टि।
ए होइन? ए हो, तपाईँको चाहिँ दाजु। ल ल ल, जाउँ जाउँ, आउनुहोस्। क्यामेरा अनि क्रु डल्लै रहेछ नि त।
यो बाटो नयाँ।
यो बाटो त कहाँ गएको? कहाँ पुग्छ?
सिधै माथि गएर चाहिँ मुर्दाहाटी भन्छ नि, चमडा गोदाम जाने बाटो क्या त, भालुखोप जाने बाटो छ नि त्यो ठाकुरबारीबाट उता तेर्सो, त्यसमा गएर जोडियो भने चाहिँ हामीलाई यो बाटो छिटो पर्छ। यो चाहिँ मैले राजेन दाजुलाई भनेको नि, उहाँको खुट्टा अलिकति फ्र्याक्चर छ।
बाटो चाहिँ अलिक भिरालो भिरालो खालके रहेछ।
अनि तेर्सो तेर्सो घुमाउँदा हुने।
ल, बिहा घरमा आइपुगेँ गाइस। आऊ है बाबुहरू, आऊ है। ल बसौँ बाबुहरू। यता पनि बस्दा हुन्छ। खाऊ है त्यो। ओल्ड मङ्क खाऊ है, ओल्ड मङ्क। ओल्ड मङ्कको खाऊ न। जस्ट जोक मात्रै गाइस। कोल्ड ड्रिङ्क है। चिया, त्यही चियापत्ती, दुध, चिनी, चियापत्ती, पानी हालेको। बेहुलीको आपा लागि पऱ्यो हामीलाई यहाँ खातिरदारी गर्नु। ल, तर अब मेरो भिडियो चाहिँ स्टप गर्नुपर्छ, कारण म्युजिक बज्यो हो। ठहरै ठहरै कपिराइट।
राजेन दाजुको
बेहुला बेहुली भर्खर आउँदैछ, पहिला हामी आएर खाइसक्यौँ। हाम्रो बेहुलीको आपा। आलु। केटा हो, बाबुहरू आइटम के के हो लु खाऊ। आलु, माछा पकौडा, यो कुनि के अरे, सेरो फेरो कुनि के के भन्छ, आलु, आलुदम, यो विङ्स खाऊ, त्यहाँदेखि उडी जाऊ। अनि दाजु, छोरीको बिहादान भयो, कतिको खुसी, कतिको गम, कस्तो लागिरहेछ तपाईँलाई?
त्यो त अब छोरीले घर छोडेर जाँदाखेरि त अलिक मन अमिलै हुन्छ।
हुन्छ है।
6 इन्ची झन्डै घटेको।
आज उहाँको छोरीको बिहा तपाईँले देखिहाल्नुभयो होला, चर्चमा बिहाको आशिष सकेपछि चाहिँ घरमा सानो कार्यक्रम, रिसेप्सन पार्टी। आज उहाँको छोरी, आज त बस्छ छोरी?
बेलुका।
ए, बेलुका। ए, बेलुका जान्छ छोरी। आज छोरीको कन्यादान आजै हुने रहेछ है। आज फर्किन्छ ज्वाइँको घर सिक्किम है, सिक्किमतिर लाग्नुहुन्छ।
मिरिक जान्छ भनेर पसिना।
मिरिक हामी गयो त।
अनि बाबुहरूलाई चाहिँ खातिरदारी गर्नु उहाँ स्वयं आफै बसिरहनु भएको छ हामीसँगै।
हामी सबैको तर्फबाट उहाँलाई
हृदयबाट हामी बधाई दिन्छौँ। Congratulation and also to the family, माता पिता, आफन्तगण, छिमेकीगण र यहाँ एसिसीका जति मेम्बरहरू सबैलाई हामी बधाई दिन्छौँ। परमेश्वरको ठुलो आशिषको चिन्ह हो। र यसै आज विवाहको उपलक्ष्यमा यो केक पनि हाम्रो अघि तयार पारिएको छ र यो केकमाथि प्रभुको विशेष आशिष हामी प्रार्थना गर्नेछौँ। हे सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ हाम्रो सृष्टिकर्ता, तारणकर्ता, पालनकर्ता, जीवित परमेश्वर पिता, तपाईँले हामीलाई संसारमा सृष्टि गर्नुभयो अनि सबै सृष्टिभन्दा उच्च स्तरको स्थानमा राख्नुभएको छ हामी मानव जातिलाई। अनि सबै सर्वगुणहरूले हामीलाई सम्पन्न पार्नुभएको छ। र आज यो दिवान परिवारमा पनि तपाईँले आशिष दिनुभएको छ। आज यसको छोरीको शुभ विवाह अनि राजेन जस्तो ज्वाइँ, आज उनीहरूको यो शुभ विवाहको उपलक्ष्यमा यो केक तयार पारेको छ। यसमाथि तपाईँको आशिष होस्।
पिता अनि पुत्र अनि पवित्र आत्मा नाममा आमेन।
लु, अब केक काट्ने। दुईजनाले केक काटेर एकअर्कालाई खुवाउनु पर्यो, आमा बाउलाई खुवाउनु पर्यो। जन्मदिने आमाको। लु, थप्पड, ए, लु। आमा, खोइ फोटो, फोटो। त्यो सिन चाहिँ लु,
बाबुहरू निस्क्यौँ है, अब निस्क्यौँ। ल।
हवस्, धन्यवाद।
फेरि पनि एकदमै बधाई छ।
हुन्छ त।
बेनीको बाबा। ल। ल, बस्नुहोस् ल। हुन्छ ल। फेरि पनि कङ्ग्रेचुलेसन है, एकदम बधाई। ल, अब हामी बाबुहरू लागेको है, बस्नुहोस् है। ल, ल बाबुहरू, ल जाउँ। हस्, हस्, हुन्छ।
हुन्छ, हस्।
राजेन दाजु, लाग्यो। फादरहरू पनि निक्लिनुहुन्छ। जाउँ। बाबुहरू माथि पुगिसकेछ। उकालो उकालो रहेछ, आम्मामा, हट। आम्मामा। ल, बाबुहरू आइपुग्यो। बिहा सकेर अब आफ्नो आफ्नो घरतिर लागेको है त। र अब यो भिडियोलाई पनि यहीँ एन्ड गर्न चाहन्छु। I hope आजको भिडियो पनि तपाईँहरूलाई मनपर्छ होला। मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्नु नभुल्नु होला है। र यति भन्दा आजको भिडियो, यो भ्लग, वेडिङ सेरेमनी भ्लग यहीँ एन्ड गरेँ है त। Bye bye. Take care.